मुभी त पहिले हामी आउँदा चाहिँ अब कस्तो कमेडीहरू होला भनेर सोचेको थियौँ, तर एकदम भावुक हुने मुभी थियो। अब म त बोल्दा बोल्दा पनि उयो पो हुन्छु, भावुक हुन्छु। यति राम्रो मुभी थियो, सबैजनाले आएर हेरिदिनु होला, यति राम्रो मुभी छ यो मुभी।
मुभी चाहिँ एकदमै समाजलाई चाहिँ एकदम प्रतिनिधित्व गरेर समाजलाई एउटा शिक्षा दिनु लायकको चाहिँ छ। मुभी एकदमै राम्रो लाग्यो।
मलाई मुभी चाहिँ एकदम राम्रो लाग्यो है। जस धेरै इमोसनल भएँ। सुरुमा चाहिँ जस कमेडी कमेडी थियो, त्यहाँदेखि चाहिँ धेरै इमोसनल भएर लास्टैसम्म चाहिँ, सुरुदेखि लास्टैसम्म चाहिँ धेरै राम्रो लाग्यो।
मेरो साथ छन्जेल त तैँले छुन पनि पाउँदैनस्।
यो के अरे बल्छी धुर्वेको अझ राम्रो छ, उहाँको त एक्टिङै यति होइन, यति यति रियल्लीको एक्टिङ त हामीले सायद कति आयुमा हेऱ्यौँ त्यति। म यति रोएँ, यति रोएँ, आफ्नै उयो भित्र उयो भएकोहरू सबै उयो भयो क्या। धेरै राम्रो थियो, एकदम राम्रो थियो। अब भयो भने फेरि नेक्स्ट टाइम हामी अर्कोचोटिमा आएर हेर्छौँ।
सिनहरू त बिचबिचमा त धेरै सिनहरू थियो। सिनहरूले चाहिँ अब अलिकति हामीलाई इमोसनल पनि बनायो, भावुक पनि बनायो।
जस अब एउटा आमाले गर्ने एउटा कर्तव्य चाहिँ जस पुरा गर्नुभएको छ। जस अब आमाले कतिसम्म चाहिँ त्याग गर्न सक्नुहुन्छ, त्यो चाहिँ जस मलाई मनमा पनि धेरै उयो लाग्यो क्या।
समग्रमा चाहिँ मेसेज चाहिँ यही भन्न चाहन्छु कि मेरो विचारमा चाहिँ मुभी हेरिसकेपछि चाहिँ र आमाले चाहिँ एउटा छोरा आफ्नो बच्चाहरूलाई चाहिँ कतिसम्म त्याग गर्दो रहेछ र छोराहरूलाई चाहिँ आफ्नो कति आफ्नो ज्यान समर्पण गर्दो रहेछ भन्ने कुरो पनि त्यहाँ प्रष्ट भएको छ। र त्यस्तै छोराहरूले आफ्नो छोराहरू सन्तानले पनि एउटा आमालाई चाहिँ एउटा गर्नुपर्ने, आमालाई गर्नु दिनुपर्ने रेस्पेक्ट दिनुपर्छ र आमा र आफ्नो सन्तानप्रति चाहिँ माया ममता चाहिँ एकदम प्रगाढ रहेको र हुनुपर्छ। र अब आउने सन्ततिहरूलाई पनि त्यस्तो किसिमको शिक्षा चाहिँ दिए जस्तो लाग्छ। के अब त हामी नर्मली फिल्महरू, नयाँ फिल्महरू त आइरहेको छु, टाइमले भ्याएकोसम्म चाहिँ हामी परिवारहरू आइरहेको छौँ, हामी हेरिरहेको छौँ। ओभरअल ठिकै छ। अब यतिको सर्भिसहरू राम्रै भएर देखिरहेको छु हामीले, सबै कुराहरू एकदम निट एन्ड टाइट छ, राम्रै लागिरहेको छ।
हजुर, सबै एकदम राम्रो छ। अब सरसफाइ सबै, डेकोरेसन सबै राम्रै छ।